Good morning everyone. आज हामी
घार्मी
घार्मी डाँडा चाहिँ अब मर्निङ वाक जाने भनेर 4:30 बजे उठेको। त्यसपछि हिँड्यौँ, 5 बजे रेडी भएर स्कुटरसम्म तल आएको थियौँ।
अहिले चाहिँ बिहानको 5 बजेको छ।
अनि त्यहाँबाट फेरि माथि त जान पर्यो। 5 बजे चाहिँ अनि अँध्यारै थियो कि हामी ठ्याक्क 5 बजे यहाँबाट हिँड्दै थियौँ। त्यही पनि जङ्गल जङ्गल रहेछ, हल्का डर त लाग्यो, तर धेरै मान्छेहरू हिँड्नु हुँदो रहेछ कि यो बिहानको समयमा पनि हिँडेर। हामी जाँदाखेरि त कोही मान्छे त हिँडेर नै आइसकेको, कति छिटो हिँडेको भनेको कि बिहान। अनि हामी चाहिँ 5 बजेबाट, 5 बजे चाहिँ त्यहाँ तलबाट चाहिँ 5 बजे हिँड्यौँ, 5 बजे हिँड्न सुरु गरेको थियौँ।
पसिना चाहिँ हिँड्दा दौडेको पनि छैन, हिँड्दा हिँड्दै पनि पसिना बग्दो रहेछ। के गर्नु, अल्छी भएर सुतेको काम। या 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 थाकिँदो रहेछ। पुरै पिच बाटो हो, अँध्यारो हो, अँध्यारो छ,
ऊ त्यो माथिको दादा।
अँध्यारो छ। त्यहाँ चाहिँ जस्तो छ। ओहो, यो चाहिँ लामाचौरी भर्खर भर्खर उज्यालो हुँदैछ। बाटो बाटो देख्न सकिन्छ। आन्टीहरू सबै लामाचौरको सबै बिहान बिहान उठेर हिँड्नु हुँदो रहेछ कि। अझै उज्यालो भइसकेको छैन है। केही भन्न तिमीलाई घार्मी डाँडाको बारेमा?
के छैन, अब पुगेको त छैन। पुग्यो भने पयान गर्नुहोस्।
बाटोमा बाटोमा कस्तो हुँदैछ?
ठिक रमाइलो हुँदैछ। यो चाहिँ धेरैजना अङ्कल आन्टीहरू हिँड्न आउनु हुने रहेछ। अनि यता कता माथि गीत नै बजाउनु भयो कुन दिनले।
स्टप गरे नि हुन्छ कि। वाह, कता हो यो? ए, यो त ठ्याक्कै उस होइन र लामा त के अरे। ओ यस, यस्तो रहेछ नि त तरिका। यो चाहिँ हिँडडुल गर्ने त धेरै आउनु हुने रहेछ। यो चाहिँ हिम छ।
यार मन्दिरमा जानु त खुल्लै भएन।
के भएन?
कताबाट यहाँ चाहिँ यहाँको मन्दिरमा
मन्दिर छ,
त्यो मन्दिर होइन
ल जाऊँ न त मन्दिर। यस्तो रहेछ। घार्मी डाँडाको हिलमा चढ्दैछौँ। यहाँ त कति
फिदा भयो, फिदा।
फिडा भयो यस्तो देख्दो रहेछ नि त। माथितिर लाग्छौँ, माथि पनि दुःखसँगको सुख पनि भनेको कति दुःख गरेर आयो। अहिले चाहिँ आनन्द फिल भइरहेछ। कस्तो हावा चलेको। यता पनि त के रहेछ, रिसोर्ट रहेछ कि।
अनि अनि त्यहाँ पारीको ठाउँ कति राम्रो छ यो ठाउँ यो।
भलाम त होइन।
गाइस, यहाँ चाहिँ आउँदा बाटोमा चाहिँ धेरै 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 गाह्रो भयो मलाई चाहिँ, भोक नै लाग्यो, भोक नै लाग्यो। तर यहाँ चाहिँ कति मिठो हावा, फ्रेस हावा पाइने रहेछ धेरै।
आनन्द है, कति मजा आयो। कपाल फुकाएर देखाइदेऊ न त, हावा चलेको कि चलेको भनेर।
कपालमा तेल लाग्छ, कपालमा तेल लाग्छ।
कस्तो कस्तो आनन्द रहेछ, कति आनन्द, कति राम्रो। यो साइड चाहिँ लामाचौरको लामाचौर एरिया हो, देख्न सक्नुहुन्छ। आनन्द, कस्तो हावा चल्दो रहेछ, चिसो हावा चल्दो रहेछ। यता हेर डाली।
हेलो।
हेलो। हामी थाकेर एकदम भोक लागेर
भोको स्याल जस्तो भइसक्यो।
रुजेको बिरालो।
गाइस, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ बिहान आउँदा चाहिँ बाघ भएर आएको थियो, अहिले चाहिँ बिरालो।
शेर। शेर भएर आएको थियौँ, अहिले भयौँ हामी रुजेको बिरालो, भोको स्याल जस्तो भयौँ। हेर्न सक्नुहुन्छ यता चाहिँ यो लामाचौर एरिया, यो चाहिँ ठ्याक्क उता चाहिँ पोखरा साइड भयो, उतातिर चाहिँ पोखरा साइड पर्दो रहेछ। कस्तो आनन्द आउँदो रहेछ होइन, अझ फेरि दिन पनि खुल्ने रहेछ नि त, कस्तो आनन्द, रिल्याक्स हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब 6 बज्न लाग्यो हामी आएको। अब जाने मनै गरेँ, यहाँबाट तल झर्न मनै छैन मलाई चाहिँ।
हामी चाहिँ वास्तव गरी
नजाऊँ कि अब आज।
भाउजूले चाहिँ मलाई 3 बजेबाट
3 बजेबाट उठाएको छु क्या मलाई आज।
कुखुरा उता ए के अरे भाले करायो के उठ भन्दै उठाउँदै गर्नुभएको थियो के।
कस्तो म त यस्तो भएको कि 3 बजे उठेँ अनि कि भाले कराउँछ, बिहान भइसक्यो चाहिँ आज प्लानिङ फेल भयो कि भनेर मोबाइल हेर्दा 3 बजे छ। फेरि
मलाई फेरि उठ्दा त पानी परे जस्तो लागेर के हो नजाने होला भन्दै
आज
सुतेको त जानु सक्छौ गाइस उठ भन्नुहुन्छ के अरे।
तर आनन्द रहेछ। म फर्स्ट टाइम आएको कि अब पोखरा बसेको यत्रो भइसक्यो नि त, तर यहाँ घार्मी डाँडा आएको चाहिँ फर्स्ट टाइम। तर बिहान आएको, बिहान पनि राम्रो आनन्दको ठाउँ रहेछ। एकचोटि चाहिँ यो पछि चाहिँ हामी एक घार्मी ए के अरे भलाम गयौँ नि त, भलाम गयौँ, त्यहाँको पनि त्यहाँ पनि रमाइलो थियो। आज यहाँ घार्मी डाँडा आयौँ। अर्को शनिबार चाहिँ हामी मेटलान जान्छौँ। मेटलानको भ्यू पनि हेर्नु होला।
Which one?
मेटलान त यहाँ होइन नि त, उता ऊ त्यहाँ पर्छ मेटलान चाहिँ, यो एरियामा पर्छ क्या। यो एरियामा चाहिँ मेटलान पर्छ। त्यहाँ चाहिँ हामी जानेछौँ हो। त्यहाँ गएर हजुरहरूलाई भ्यू देखाउँदैछु मेरो भ्लग।
Welcome Lila.
बतास चल्यो। यस्तो होला एक्सर्साइज।
सरी.
एकछिन लगाएर कस्तो राम्रो भ्यू देख्थ्यो, बादलले ढाक्नु भयो, बादलले ढाक्यो।
बादल दाजु तपाईँ रिसाउनु भएको हो र?
एकछिन एकछिन एकैछिन के एकैछिन उता गइदिनुहोस् न।
देउरालीमा बतास चल्यो, देउराली
बतास चल्यो देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास।
बतास चल्यो, बतास चल्यो। ए दोस्ती हम
अब चाहिँ हामी फर्क्यौँ गाइजहरू, फर्किँदैछौँ। कति बेला पुगिन्छ यति सानो कस्तो ठ्याक्क घामले कति उज्यालो आएको र। न अझै पनि हल्लिँदैछ मेरो कपाल। होइन, किन हल्लियो मेरो कपाल आज? यहाँ एक्सर्साइज। शनिबार त हाम्रो बाबुलाई नै यसरी पठाइदिनु पर्छ कि।
त्यो चाहिँ अल्छी रहेछ।
कहाँबाट आएको होला नि? गर्न सक्थ्यो कि नि?
मुटु हुँदैन। उकालोमा सँगमा त ठिकै हो।
यस्तो धेरै एक्सर्साइज गर्नेहरू।
ल है साथीहरू, आजको भ्लग चाहिँ यति नै। हामी चाहिँ अब चाहिँ माथिबाट चाहिँ 6:30 7 बजेको थियो होला, 7 बजे थियो। अनि घर फर्क्यौँ, अब बाटोमा छौँ। आजको भ्लग चाहिँ यति नै। राम्रो नराम्रो के कस्तो छ त्यही पनि हजुरहरूले बुझिदिनु होला। यस्तै छ हाम्रो, अब बोल्नु पनि त्यस्तै हुन्छ नि त, त्यस्तै छ। केही कमी कमजोरी भए भनिदिनु होला। अनि मेरो युट्युब च्यानल लीला पूर्जा युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। Bye bye.